घुम जोरबुङ्लो महाविद्यालयको प्रेक्षालयमा परिधि प्रकाशनद्वारा प्रकाशित डाक्टर महेश दाहालको कविता कृति घस्काइहरूमा सार्वजनिक गरियो। नेपाली विभाग घुम जोरबुङ्लोको आयोजनामा सम्पन्न यस कार्यक्रममा प्राध्यापक चन्दन थापाले स्वागत सम्बोधन प्रस्तुत गरे भने कार्यक्रम गजलगो सन्जोग खवासको गजल पठनबाट प्रारम्भ भयो। प्रकाशक कवि कर्ण विरहले घस्काइहरूमा उभिनु छ कृतिका सर्जक डाक्टर महेश दाहाललाई पाठकका पक्षबाट केही प्रश्न राखे भने कार्यक्रममा श्रोताहरूले पनि विभिन्न जिज्ञासासहित प्रश्न राखे। अन्तर्क्रियात्मक रूपमा यसरी कार्यक्रम सम्पन्न भइसकेपछि कृतिकारका पक्षबाट डाक्टर महेश दाहालले सम्पूर्णमा आभार प्रकट गरे। घस्काइहरूमा उभिनु छ कविता संग्रह महेश दाहालको नवौं कृति हो, जसमा 43 वटा कविताहरू समावेश छन्। कर्ण विरह भन्छन्, अलिकति गम्भीर, अलिकति प्रेमिल, अलिकति आध्यात्मिक, अलिकति दार्शनिक र अलिकति रौसे प्रवृत्तिका कविता लेख्ने कवि हुन् महेश दाहाल। कार्यक्रमलाई कवि प्रितम मैनालीले सञ्चालन गरेका थिए।
आदरणीय डाक्टर महेश दाहालज्यूको कविता सङ्ग्रह धस्काइहरूमा उभिनु छ का निम्ति उहाँलाई सर्वप्रथम म हार्दिक बधाई टक्र्याउँदछु र सिधै गजल वाचन गर्न लागिरहेको छु। गजल पुरानै छ है, 2-3 वर्ष अगाडि लेखेको होला यो। एउटा प्रेम गजलै भन्छु ल। पहिलो शेर यस्तो छ: तिमीले दुखाएको पल मिठो लाग्छ मलाई, तिमीले दुखाएको पल मिठो लाग्छ मलाई, अनि फेरि गजल मिठो लाग्छ मलाई। सुनसान पलमा, सुनसान पलमा मौनमा बसिरहेको बेला, सुनसान पलमा मौनमा बसिरहेको बेला, दिलभित्रको हलचल मिठो लाग्छ मलाई, तिमीले दुखाएको पल मिठो लाग्छ मलाई। हारेर पनि मसँग तिमी, हारेर पनि मसँग तिमी पाएको तिमीले, हारेर पनि मसँग तिमी पाएको तिमीले, म माथिको दखल।
नमस्कार सम्पूर्णमा। परिधि प्रकाशन जसले भर्खरै मात्र साहित्यिक कृतिहरूलाई प्रकाशन गर्ने सोच राखेर, त्यो पनि व्यावसायिक रूपमा चाहिँ होइन, साहित्यिक सेवार्थ भनौँ एउटा कार्य सुरु गऱ्यौँ र त्यसमा मैले पहिलोपल्ट चाहिँ मेरो आफ्नै कविता कृति गान्धारीका आँखा भन्ने प्रकाशित गरेपछि दोस्रो नम्बरमा चाहिँ धस्काइहरूमा उभिनु छ भन्ने हामीले प्रकाशित गरेका छौँ। यो नितान्त मेरो मात्रै होइन, यसमा महेश र मेरो दुईजनाकै हाम्रो बराबर नै यसमा योगदान छ। कतिपय कामहरू चाहिँ अब करले गरिन्छ।
यो हजुरबा र आशिक भन्ने मेरो बाजेसँगको यो एउटा सम्झना गाँसिएको छ, किनकि हरेक क्षण हामीलाई टिका लाउँदाखेरि बाजेले रुँदै रुँदै आशीर्वाद दिनुहुन्थ्यो। तर मेरो बाजे 1997 सालमा बितेर जानुभयो। त्यसपछि हरेक दसैँले उहाँको सम्झना ल्याउँछ। केही वर्ष अघिको दसैँमा मैले उहाँलाई सम्झना गरेर एउटा कविता लेखेको थिएँ। त्यो कविता तपाईँहरूसँग प्रस्तुत गरिरहेछु, हजुरबा र आशिक। कविताको शीर्षक छ हजुरबा र आशिक। म सम्झँदैछु हजुरबा, उनले सजाएको दियो र कलश, अनि उनले फलाकेका आशिक, त्योसँगै झरेका एक दुई थोपा आँसु। उनी भीमसेन हुनु भन्थे, कृष्ण हुनु भन्थे, अरू थुप्रै पनि भन्ने रहर थियो। म पनि हुन सकेको छुइनँ, तर हजुरबा अब सम्झनामा पनि धमिला भइसकेका छन्। समुद्रकै आयु होस् भन्थे, समुद्र समेत देख्ने सुयोग मिलेन। दुबो झैँ, केरा झैँ, बरपिपल झैँ थुप्रै थुप्रै आशिकहरू दिन्थे। म दुबो झैँ फैलिरहेछु हजारौँ कुल्चाइ बीच, म केरा झैँ गाँजिरहेछु साँघुरो ठाउँमा, अनि बरपिपल झैँ त्यस्तै छु त्यही ठाउँमा। ढुङ्गा छुँदा द्रव्य बनोस् भन्थे हजुरबा, अहिले पनि ढुङ्गा नै छुँदैछु। हो, माटो छुँदा अन्न बनोस् भन्थे, माटो छोएर अन्न फलाउँदैछु। डर यति छ कि अब म हजुरबाले जस्तै आफ्ना नाता नातिनीलाई केही आशिक फलाक्न सक्छु सक्दिनँ। हजुरबाले जस्तै उनीहरूको हातमा दक्षिणा राखेर उनीहरूको अनुहारको हाँसो पनि हेर्न पाउँछु पाउँदिनँ। धन्यवाद। नमस्कार। विशेष आज घुम जोरबङ्गलो महाविद्यालयको नेपाली विभागको आयोजनामा एउटा कार्यक्रम सुसम्पन्न भयो। त्यस कार्यक्रममा मैले नै लेखेको यस कृति, मेरो नवौँ कृति कविता सङ्ग्रह धस्काइहरूमा उभिनु छ विमोचित भयो र आजदेखि यस कृति तपाईँहरूको हात हातमा आइपुग्नेछ। अनि विशेष यस कृतिमा मैले जीवनका, समाजका अनि हाम्रो जातीय पक्षका विविध कुराहरूलाई, सांस्कृतिक, राजनैतिक, आर्थिक अवस्थाहरूलाई, हामी धस्कँदाका विविध पक्षहरूलाई व्यक्त गर्ने कोसिस गरेको छु। धस्कँदै भए पनि हामी उभिनु छ भन्ने हाम्रो सङ्घर्षलाई पनि यस कविताहरूमा व्यक्त गर्ने प्रचेष्टा गरेको छु। तपाईँहरूले प्रेमका कुरा, आध्यात्मका कुरा, जीवनका कुरा अनि समयका विविध पक्षहरूलाई यस कृतिमा पाउनु नै हुनेछ। विशेष गरी पाठकहरूलाई यो जानकारी दिन चाहन्छु कि आज घुम जोरबङ्गलो महाविद्यालयमा परिधि प्रकाशनको यस प्रकाशनमा अनि घुम जोरबङ्गलो महाविद्यालयको आयोजनामा यस कविता कृति विमोचित भएको। यस अवसरमा म यस कृतिका प्रकाशक श्रद्धेय कर्णवीर कविज्यूलाई अनि यस कार्यमा मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरू, विशेष गरी घुम जोरबङ्गलो महाविद्यालयका सम्पूर्ण परिवार लगायत मिरक प्रकाशनका आदरणीय दाजु मिलन बान्तावा महोदय, भाइ सन्जोग खवास, राजकुमार तिमसिना लगायत सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई उत्साहित तुल्याउनुहुने सम्पूर्णमा म आभार प्रकट गर्दछु। धन्यवाद।